नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाल तीव्र असन्तुष्टि, बढ्दो निराशा र विकल्पको खोजीमा भौतारिरहेको छ। यो अहिले भर्खरै चलेको विषय भने होइन। अधिकार प्राप्तिका लडाईँदेखि शासन सत्ता पल्टाउने आन्दोलनले देखाएको बाटोमा हिँड्न नसक्दा विवाद, आन्दोलन र तनाव रोकिन सकेका छैनन्। सार्वभौम मुलुकले स्वतन्त्र अभ्यास गर्ने विषय स्वाभाविक हुन जान्छ, तर हामी यस्तो अभ्यासमा अभ्यस्त हुन सकेका छैनौँ। दुःख अनेक छन्, समाधान दिने गरी नेतृत्व आउन नसक्दा आन्दोलनका साक्षी बनिरहन बाध्यता बन्न पुगेको छ। जेनजी आन्दोलनपछिको नेपाल भिन्न परिस्थिति, भूराजनीतिक अवस्थिति र स्थानमा छ। चुनाव तोकिएको समयमै सम्पन्न नहुँदा मात्रै पनि देश ठूलो संक्रमणमा फस्नेछ। देशलाई सङ्कटबाट निकाल्न सम्भव सायदै होला, तर हामी अहिले पनि राजनीतिक स्वार्थका खातिर बहानाबाजी गरेर आफ्नो पक्षमा नतिजाको पर्खाई गरिरहेका छौँ। चुनाव आवधिक रूपमा भइरहन्छ, पात्र आउने जाने भइ नै रहन्छ। शासक पनि यही हो, राम्रो काम गर्नेलाई जनताले निर्वाचित गरिरहनेछन्। तर किन नेपाल यसरी उथल पुथलकारी चक्रमा परिरहेको छ त? यसको निकास के हो? यस्ता तमाम विषयमा राष्ट्रिय बहस निष्कर्षका निम्ति आवश्यक पहल र नागरिक सर्वोच्चताको अभ्यास भने आवश्यक भइसकेको छ। तीव्र असन्तुष्टिबाट नागरिकलाई निकाल्दै देशलाई समृद्ध पार्ने एजेन्डा, भिजन र रोड म्यापको अनुमोदन अहिलेको आवश्यकता हो। नागरिक सरकार र निर्वाचन आयोगले बहानाबाजी नगरी वातावरण निर्माण गरोस्। जनताले शास्ति खेपेरै भविष्य निर्णयको लागि, निर्माणको लागि मतदान गर्नेछन्। अब न्यूज 8 का हेडलाइन्स। तोकिएको समयमै निर्वाचन हुनेमा शङ्का, सकेसम्म चुनाव सार्ने पक्षमा पुराना दलहरू, सरकार पनि दुई चरणको चुनावमा जाने पक्षमा उभिँदा सङ्कटको खतरा।
त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ।
निर्वाचनमा नतिजा उन्मुख बन्दा पुराना दलहरू तालमेल गर्ने प्रयासमा। जेनजी आन्दोलनपछिको राजनीति नयाँ मोडमा पुग्दा देखिएन सहजता, तालमेलको सम्भावना भने अत्यन्तै जोखिमपूर्ण। 36 उम्मेद्वार रहेको रूपन्देही 3 को सहरी क्षेत्रमा चुनावी रौनक, गाउँका मतदातालाई अझै लागेन चुनाव, मजदुरदेखि सुकुम्बासी विकासदेखि कामको प्रतीक्षामा।
एकचोटि चाहिँ हामीले सोचिएछ, किन भन्दा पुरानो बुढाहरूलाई हामीले धेरै है बुवाहरूको पालादेखि नै हो।
सर्लाही 3 हेभीवेट उम्मेद्वारहरू निर्वाचन आफ्नो पक्षमा पार्ने दाउमा पुग्न थाले। मतदाताको घरमै नारायण काजीदेखि हरिलाई साख जोगाउने चुनौती, रासपादेखि अन्य उम्मेद्वार काउन्टर दिँदै।
किसानलाई ठोस रूपमा सिँचाइको व्यवस्थापन गर्ने, उखु किसानहरूको समस्या स्थायी रूपमा समाधान गर्ने।
र सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताले थाले नो भोटको अभियान, बाचा गर्ने तर पुरा नगर्ने नेताका शैलीलाई खुला चुनौती, समाधानको उपायसहित पुगे मत निश्चित।
हाम्रो पुनर्वास समस्या या कि कोशी पीडित समस्या, त्यो समस्या समाधानको लागि हामी यो बोर्ड लगाएको।
हामी निरन्तर न्युजमा छौँ। फागुन 21 गतेका लागि तय निर्वाचनका लागि अझै 30 दिन बाँकी छ। निर्वाचन आयोग र सरकारले निर्वाचनको सबै तयारी सकिएको भन्दै समयमा नै निर्वाचन हुने बताइरहेको छ। तर अहिले ठूला दलका नेताहरूले भने तोकिएकै समयमा निर्वाचन हुने विषयमा अझै शङ्का रहेको बताउँदै आएका छन्। यस्तो स्थितिमा चुनाव तोकिएको समयमै सम्पन्न होला, जनतामा संशय देखिन्छ। एक रिपोर्ट।
फागुन 21 गतेका लागि तय भएको निर्वाचन सम्पन्न हुन अब 30 दिन मात्रै बाँकी छ। 30 दिनभित्र निर्वाचन मार्फत संसद पुनर्स्थापना गर्ने तयारी सरकार र निर्वाचन आयोगको छ। तर पछिल्लो केही दिन यता ठूला दलका नेताहरूले नै समयमा निर्वाचन हुन नसक्ने अभिव्यक्ति दिएपछि जनतामाझ निर्वाचनको विषयलाई लिएर शङ्काहरू उत्पन्न भएका छन्। केही दिन अगाडि एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन समयमै हुन नसक्ने दावी गरेका थिए। उनले अदालतमा विचाराधीन रहेको संसद विघटन सम्बन्धी मुद्दाको चाँडै फैसला हुनुपर्ने समेत बताएका थिए।
अदालतले यस सम्बन्धमा चुनाव अगाडि नै बोल्न पर्दछ, अविलम्ब बोल्नु पर्दछ, फैसला गर्नुपर्दछ। जे फैसला मन लाग्छ त्यो उहाँहरूको कुरा हो। स्वतन्त्र न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर हाम्रो आग्रह छ अदालतले केही भएको नभएको थाहा पाएको नपाएको, निवेदन परेको थाहा भएको नभएको, यस्तो ढङ्गले अदालत बस्न पाउँदैन।
त्यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति पुष्पा भूषालले पनि सरकार र निर्वाचन आयोगले निर्वाचनको वातावरण तयार पार्नुपर्ने भन्दै चुनावका लागि वातावरण बन्न नसकेको संकेत गरेकी छन्।
केवल निर्वाचनको वातावरणलाई तयार गर्नको लागि राजनैतिक दलहरू चुनावी मैदानमा गइसकेको, सरकारले त्यसको वातावरण तय गर्ने जिम्मेवारी मलाई लाग्छ सरकार र निर्वाचन आयोगको हो। हामी धेरैचोटि चुनाव लडिसकेको अवस्थामा उम्मेद्वारले त्यसको अपेक्षा चाहिँ सरकारबाट पनि गर्छ, निर्वाचन आयोगबाट पनि गर्छ। यसका मलाई चाहिँ उहाँहरूको जिम्मामा अब गइसकेको छ। औपचारिक ढङ्गबाट तयारी भनेको निर्वाचन आयोग र सरकारले नै गर्ने हो।
दलहरूले निर्वाचनको वातावरण बनाउनु पर्ने बताइरहँदा सरकारले भने निर्वाचनको वातावरण बनाउने काम गरिरहेको दावी गरिरहेको छ। चुनावमा दलहरूले शङ्का गरिरहेका बेला सरकारले पनि दुई चरणको चुनावको सम्भावना भन्दै चुनाव तोकिएको समयमै हुनेमा शङ्का बढाउने काम गरिरहेको छ।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउला। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ, जसरी पनि हुन्छ।
निर्वाचनको विषयलाई लिएर शङ्काहरू उत्पन्न भइरहेको अवस्थामा निर्वाचन आयोगले भने निर्वाचनका लागि आयोगका तर्फबाट गर्ने सबै काम धमाधम गरिरहेको जनाएको छ। मतदाता शिक्षाका लागि समानुपातिक तर्फको 5 लाख र प्रत्यक्षतर्फको 5 लाख मतपत्र छपाई गरेर जिल्ला जिल्लामा पुर्याइसकिएको छ भने 100वटा निर्वाचन क्षेत्रका लागि आवश्यक पर्ने प्रत्यक्षतर्फको मतपत्र समेत छपाई गरिसकेको र बाँकी छपाईको काम धमाधम भइरहेको जनाएको छ। मतपत्र छपाइसकेर फागुनको पहिलो साताभित्र नै जिल्ला जिल्लामा मतपत्र पठाउने तयारी निर्वाचन आयोगको रहेको छ।
नमुना मतपत्र छापेर त्यो मतदाता शिक्षाका लागि प्रयोग गर्ने प्रयोजनका लागि हामीले सम्बन्धित जिल्लामा पुर्याइसकेका छौँ। त्यो मतपत्र सबै जिल्लामा पुगिसक्यो। अब मतदानमा प्रयोग हुने मतपत्र हामीसित दुई थरीको छ। समानुपातिक तर्फको हाम्रो 1,89,00,000 मतदाताहरूलाई लक्षित गरेर हामीले 2 करोड चान्चुन छपाई गरेका छौँ। त्यो छपाई सम्पन्न भइसकेको छ र प्याकेजिङ भएर बसिसकेको छ। प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम सुचारू छ। हामीले हिजोका मितिसम्म करिब 50 लाख मतपत्र छापिसक्यौँ प्रत्यक्षतर्फको।
फागुन 21 का लागि तोकिएको चुनाव मौसम लगायतका कारण देखाएर सार्न खोजिँदै गर्दा यसको भूराजनीतिक प्रभावदेखि दलहरूले चाहेको जस्तो परिणामका निम्ति समेत चलखेल हुने खतरा भने उत्तिकै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
चुनाव संघारमै रहेका बेला पुराना दलहरू अघोषित तालमेलको प्रयासमा जुटेका छन्। एक्लै एक्लै चुनावमा होमिएका दलहरू शीर्ष नेताहरूले नै चुनावमा सकारात्मक परिणाम आउने स्थिति बन्दैन कि भन्नेमा त्रसित देखिन्छन्, जसका कारण सहकार्यका प्रस्तावहरू आन्तरिक रूपमा चलिरहेका छन्। एक रिपोर्ट।
मुलुक निर्वाचनको संघारमा छ। निर्वाचन सम्मुखमै आएका बेला राजनैतिक दलका शीर्ष नेताहरू चुनावी सहकार्यदेखि एकतासम्मका विषयमा बहसमा देखिन्छन्। जेनजी आन्दोलनपछि फेरिएको राजनैतिक परिस्थितिलाई केन्द्रमा राख्दै नेताहरूले जित्दै आएका क्षेत्रमा खतरा देखिन थालेपछि सहकार्यका अनेक मोडालिटीमा तयारी चलिरहेका छन्, जसमा शीर्ष नेताहरू कसले कहाँ प्रयास गरे त, पहिले त्यो चर्चा गरौँ। नम्बर 1, केपी ओली। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओलीले झापा 5मा चुनावी तालमेलको प्रयास गरिरहेका छन्। अघिल्लो पटक समेत राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ लिएर चुनावमा होमिएका ओली यो पटक पनि जित निकाल्ने दाउमा छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले ओलीलाई चुनौती दिएपछि उनले यस्तो तयारी अघि बढाएका हुन्, जसमा ओलीले राप्रपाको साथ पाउने सम्भावना कम देखिन्छ। यसअघि राजावादी आन्दोलनदेखि राजसंस्थाको पक्षमा वकालत गर्ने राप्रपा विरुद्ध निर्मम पेश भएकोले पनि सहकार्य सहज देखिन्न। यद्यपि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको तजबिजमा राप्रपाले निर्णय लिने स्थितिमा भने लिङ्गदेनको चुनावी सम्भावनाले पनि काम गर्नेछ। तर त्योभन्दा पनि ओलीले नेपाली कम्युनिस्ट पार्टीका नेताहरूसँग समेत चुनावी तालमेलको प्रस्ताव गरेको खुलेको छ। ओलीले चुनावी तालमेल गरेर जान प्रस्ताव गरे पनि नेकपाका उम्मेद्वार रञ्जित तामाङले तयारी धेरै अघि बढिरहेकोले सम्भावना तत्काल देखिन्न भन्ने गरेको बताइएको छ। यो विषय पछिल्लो समय चर्चामा छ। नम्बर 2, पुष्पकमल दाहाल प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्। माओवादीको गठ मानिने रुकुम पूर्वमा एमाले प्रगतिशील लोकतान्त्रिक पार्टीका सन्दीप पुनलाई समर्थन गर्ने निर्णय रद्द गरेर बसेको अवस्थामा एमाले अध्यक्ष ओली र प्रचण्ड बीचको रोचक सहकार्यको चर्चा चलिरहेको छ। प्रचण्ड अन्य उम्मेद्वारको सवालमा सुरक्षित रहेको भनिए पनि काङ्ग्रेस एमालेसँगको भिडन्तमा प्रलोपाले नेकपाकै मत काट्ने भएकोले नेताहरू आन्तरिक परामर्शमा देखिन्छन्। रुकुम पूर्व र झापा 5मा भन्दा पनि माधव नेपाललाई रौतहटमा सघाउने गरी समेत छलफल अघि बढ्न सक्ने दावी चलिरहेको छ। तर नेकपाले चुनावी गठबन्धनको समय नभएको भनिरहेको छ। नम्बर 3, गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4मा रासोपाका उम्मेद्वार अमरेश कुमार सिंह सहितका नेताहरूसँग चुनावी प्रतिस्पर्धामा छन्। थापाले पनि सर्लाहीबाट आफू पराजित हुने स्थिति नबनोस् भन्ने हिसाबले तालमेल गर्न सक्ने चर्चा चलिरहेको छ। उसो त रोगबाहेक अन्यन्त्र भोट हाल्नै नपर्ने एजेन्डाले पार्टी नेतृत्वमा पुगेका थापालाई चुनावी सहकार्य सहज नभए पनि राजनीतिक परिस्थितिको विश्लेषण भन्दै यस्तो हुन सक्ने सम्भावना रहेको बताइन्छ। राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग सहकार्य गर्दै नतिजा आफ्नो पक्षमा पारेका गगनलाई यो चुनावमा सीमित स्थानमा सहकार्यको मोडालिटीमा काम गर्ने गरी प्रस्तावहरू पुगिरहेको दावी गर्ने गरिएको छ। तीन शीर्ष नेताको हकमा मात्रै नभई जेनजी आन्दोलनपछि मतदाताको मनोविज्ञान सामाजिक सञ्जालमा देखिने अनेक खाले विषयवस्तुले समेत ठूलो प्रभाव पारिरहेको छ, जसका कारण पनि पुराना दलका शीर्ष नेताहरूको चुनावी परिणाम अनिश्चयतर्फ धकेलिएको देखिन्छ। यस्ता विषयका कारण पनि अनेक खाले तालमेलका प्रस्तावहरू आउन सक्ने भन्न थालिएको छ। किन हुँदैछ तालमेलको प्रस्ताव? जेनजी आन्दोलनपछि राजनीतिक परिस्थिति नै फेरिन पुगेको छ। फेरिएको राजनीतिक परिस्थितिमा हुन लागेको चुनावमा पुराना दलहरूले ठूलो चुनौतीको सामना गरिरहेका छन्। उनीहरूले भूराजनीतिक परिस्थितिदेखि सरकारमाथि नै दोषारोपण गरिरहे पनि विश्वासको वातावरण बन्न नसक्दा रक्षात्मक स्थिति बन्न पुगेको छ। सामाजिक सञ्जालदेखि अन्य प्रविधिक क्षेत्रमा समेत भइरहेका प्रक्षेपणले पुराना दलहरू तालमेलको ढोका खोल्न बाध्य हुने अवस्था बन्दै गएको देखिन्छ। सत्ता र शक्तिविहीनताको कल्पना गर्न नसक्ने राजनीतिक संस्कारका कारण समेत खतरा देखिन थालेका बेला यस्ता प्रस्तावहरू अघि बढेका छन्। तर राजनीतिक तालमेलमा मतदाताको रुझान समेत खास नभएका बेला सहज र सम्भव भन्ने देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
रूपन्देही क्षेत्र नम्बर 3 मा फागुन 21 का लागि तय गरिएको निर्वाचनको सरगर्मी बढ्दो छ। 36 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। तर रोचक कुरा के छ भने चुनावको यो राप र तापले सहरी क्षेत्रलाई तताउन थाले पनि ग्रामीण भेगका मतदातालाई भने अझै छुन सकेको छैन। कतिपय मतदाता त उम्मेद्वार को हुन् भन्ने समेत अनभिज्ञ छन्। धेरै पटक भोट हाले पनि निर्वाचनपछि नेताहरूले गाउँ बिर्सने गरेको ग्रामीण भेगका मतदाताको गुनासो छ। एक रिपोर्ट।
रूपन्देहीको सियारी 3 हर्नेयाकी 46 वर्षीय किशोर चौधरी अहिले दैनिक मजदुरीमा व्यस्त छन्। उनको घर आँगनमा चुनावको कुनै चर्चा पुगेको छैन, न त कुनै उम्मेद्वारले उनको ढोका नै ढकढक्याएका छन्।
चुनाव त अब खोइ अहिले त त्यति उ छैन,
हजुर।
यस्तो चुनावको माहौल जस्तो छैन।
यो अवस्था चौधरीको मात्र होइन, शुद्धधन 3 घर भएका र दैनिक मजदुरी गरेर जीविका चलाउँदै आएका धनकुमारी थारू र बिन्दु गुप्तालाई समेत चुनावले छोएको छैन। प्रत्येक पटक हुने चुनावमा उम्मेद्वारले गर्ने बाचा र प्रतिबद्धताहरू कहिल्यै पूरा नहुने भएपछि रूपन्देहीको ग्रामीण भेगमा रहेका मतदातामा कुनै उत्साह देखिँदैन।
के भन्ने, केही आएपछि के भएछ के भएको छैन, यसो हामी गराइदिन्छौँ गर्छौँ भन्दै हिँड्दै गर्छन्। पछि केही काम पर्दाखेरिमा त्यो गाविसमा हिँड्छन्, केही भनेपछि त्यो बाटोमा भेटेर यसो भन्छन्, दाइ यसो भएछ उसो भएछ भन्दै त होइन, म त चिनेकै छैन, म त कहाँ घर हो, अरू गएर गाविसमा भन भन्छन्, यही हो।
उहुँ।
यहाँ त आएको छैन, एकचोटि पनि आएको छैन गाउँमा, पस्नु भएन।
चुनाव लागे जस्तो लागेन?
नै चुनाव जस्तो त लागेको छैन। अब कुन्नि।
दिनभरि केमा व्यस्त हुनुहुन्छ त अहिले?
यही त हो इँटागारा, काम गर्ने खाने।
त्यही त काम गर्ने। उहुँ।
धेरै पटक भोट हाले पनि निर्वाचनपछि नेताहरूले गाउँ बिर्सने गरेको ग्रामीण भेगका मतदाताको तितो अनुभव छ। उम्मेद्वारहरू अहिले सामाजिक सञ्जाल र सहरी भेटघाटमै सीमित हुँदा ग्रामीण क्षेत्रका मतदातामा निराशा छाएको छ। यस निर्वाचन क्षेत्रमा विभिन्न पेसामा संलग्न चिकित्सक, इन्जिनियर, अनुभवी राजनीतिज्ञ सहित 36 जना उम्मेद्वार मैदानमा छन्। उम्मेद्वारहरूले सामाजिक सञ्जाल तथा आन्तरिक भेटघाटलाई प्राथमिकता दिँदै सहरी क्षेत्रमा केन्द्रित अभियान चलाइरहेका छन्, तर ग्रामीण क्षेत्रसम्म अझै प्रभावकारी रूपमा पुग्न सकेका छैनन्। राजनीतिमा कम चासो राख्ने तल्लो वर्गका मतदातालाई अहिलेसम्म चुनावले छोएको देखिँदैन। रूपन्देही 3मा शुद्धधन गाउँपालिका, सिद्धार्थनगर नगरपालिका, सियारी गाउँपालिकाका 1 देखि 3, 6 र 7 वडा, ओमसतिया गाउँपालिकाको वडा नम्बर 2, मायादेवी गाउँपालिकाका 7 र 8 वडा, तिलोत्तमा नगरपालिकाका 13 र 14 वडा तथा बुटोल उपमहानगरपालिकाका 14 देखि 19 वडा समेटिएका छन्। तर विकासका दृष्टिले पछि परेका मोतीपुर, पोखराबासी र अमुवा जस्ता ग्रामीण क्षेत्रमा अझै चुनावी माहौल बन्न सकेको छैन। बेलबास बेथरी सडकको धुलो, सिंचाई र मलखादको समस्या र सुकुम्बासी मुद्दा वर्षौंदेखि उस्तै छन्।
अहिले चुनाव लगाइसक्यो भन्छन् फेसबुकमा, टिकटकमा अरू, त्यहाँबाट तपाईँहरूको क्षेत्रमा अथवा यहाँहरूको नेताहरू मत माग्न अथवा हामीलाई भोट दिन भनेर आइसकेका छन् कि छैन, के छ?
अहिले त भर्खरै त हामीसित त आएको छैन। अब अरू अरूसित आएको भए मलाई थाहा भएन।
हजुर,
हजुर,
मध्यपुर क्षेत्रका खास गरी समस्या के छ?
समस्या त अब यही बाटोहरू अब नबनेर अलिकति धुलो उटपटाङ उडिरहेछ, सबैलाई समस्यै छ। बाटो ठाउँ ठाउँमा कहीँ कहीँ बनेको छैन, धुलो साह्रै उडिरहेछ।
मजुवा र यता बुद्धनगरको उसको बिचमा बहुत दुःख पाइएछ त्यहाँ।
के हुन्छ त्यहाँ, के छ?
बाटै गतिलै छैन।
उहुँ,
त्यहाँ नम्बरी जग्गा पऱ्यो कि के भएर नि बाटो नबनेको कि कसो हो, बुझ्न सकिएको छैन।
उहुँ, अहँ। यो पटक पटक अर्थमन्त्रीजी हुनुभयो अरू विष्णु पौडेलजी, उहाँले चाहिँ बनाएको बाटो होइन, बाटो यो पूर्ण पनि भएको छैन, यसलाई के भन्नुहुन्छ?
हजुर,
उहाँहरूले ख्याल गर्नुपर्ने होइन र?
हो के अरे उहाँहरूले ख्याल गर्नुपर्ने हो, बनेछ बनेको छैन हामीले त अब।
रूपन्देही क्षेत्र नम्बर 3 नेपाली कंग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको क्षेत्र हो। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही 3बाट राप्रपाका दीपक बोहरा विजयी भएका थिए। उनले नेपाली कंग्रेसका तत्कालीन गृहमन्त्री खाँडलाई पराजित गरेका थिए। त्यो बेला राप्रपालाई एमालेको समर्थन थियो र एमाले प्रत्यक्षमा उम्मेदवारी दिएको थिएन। बोहराले 36,648 मत प्राप्त गर्दा खाँडले 34,006 मत पाएका थिए। यसपालि मैदानमा एमालेका वासुदेव घिमिरे, कंग्रेसका सुशील गुरुङ, रासपाका डाक्टर लेखजङ थापा, राप्रपाका गौरव बोहरा लगायत 36 उम्मेद्वार छन्। गौरव बोहरा स्वर्गीय दीपक बोहराका छोरा हुन्। उम्मेद्वारहरूले आफ्नो प्रचारलाई प्रविधि र सहर केन्द्रित बनाउँदा तल्लो वर्गका मतदाता भने उपेक्षित महसुस गरिरहेका छन्।
अब तपाईँको कस्तो छ भन्दाखेरि अब उधारो अलि धेरै जाने है, अलिकति समस्या हामीलाई त्यो छ। अनि दोस्रो कुरा अब के होला कि भनेर हामी यहाँ पोखराबारीमा आएर अब यसो व्यवसाय गर्न लाग्यो, तपाईँको विकास भन्नु जिराइसम्म।
उहुँ।
अनि तपाईँको रोड नबन्दा हामीलाई गाह्रो भइरहेछ। अब तपाईँको यहीँ नगरपालिका भएर पनि खै अब त्यही लुम्बिनीतिर जाँदाखेरि अलिकति राम्रो देखिन्छ, तर हामी यहीँ बसेर यहीँको बाटो हेर्दाखेरि हामीलाई नराम्रो अप्ठ्यारो लागिरहेछ, यताउति हिँड्नु पनि गाह्रो छ।
यो
अनि अहिलेको चोटि चाहिँ हामीले सोचिएछ, अब किन भन्दा पुरानो बुढाहरूलाई हामीले धेरै है बुवाहरूको पालादेखि नै हो। अब अहिलेको चोटि चाहिँ हामीले चाहिरहेको भनेको परिवर्तनै हो।
गत निर्वाचनमा समानुपातिकतर्फ कंग्रेसले 20,278 मत पाएको थियो। एमाले 16,986 मत, रासपाले 14,154 मत प्राप्त गरेको थियो। प्रत्यक्षमा जितेको राप्रपाले समानुपातिकमा 9,183 मत मात्रै पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000, जसपा नेपालले 5,000, लोसपाले 5,000, जनमत पार्टीले 3,700, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टीले 1,347 र नेकपा एकीकृत समाजवादीले 781 मत प्राप्त गरेका थिए। विगतको समानुपातिकलाई नियाल्दा नेपाली कंग्रेस र एमाले यस क्षेत्रमा बलिया पुराना दलहरू हुन्। तर यस पटकको निर्वाचनमा कंग्रेस एमालेसँग रासपा र राप्रपाको पनि उत्तिकै प्रतिस्पर्धा हुने प्रारम्भिक आकलन गरिएको छ। रूपन्देहीको क्षेत्र नम्बर 3 अन्य क्षेत्रको तुलनामा धेरै चासोका साथ हेरिएको निर्वाचन क्षेत्र हो। यहाँ तत्कालीन प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनपछि सरकारले कार्तिकमा उपनिर्वाचन तोकेको थियो। पछि जेनजी आन्दोलनपछि प्रतिनिधि सभा नै भङ्ग भएपछि फागुन 21मा मतदान हुने तय भएको छ। यसपटक यस क्षेत्रमा युवा तथा विभिन्न पेसामा संलग्न उम्मेद्वारहरू मैदानमा छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेक। हामी निरन्तर न्युजमा छौँ। आगामी प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 3मा उम्मेद्वारहरूले शिक्षा, कृषि, रोजगार, स्वास्थ्य सुधारदेखि युवाको बेरोजगारीको समस्यालाई मुख्य एजेन्डा बनाएका छन् र नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार नारायण काजी श्रेष्ठ भने मिटर ब्याजको समस्या लिएर चुनावी मैदानमा छन्। कंग्रेस र एमालेबाट पनि पहाडी समुदायकै व्यक्ति उम्मेद्वार बन्नु र यसअघिका माओवादीका उम्मेद्वार रासपाबाट श्रेष्ठको प्रतिद्वन्द्वी बनेपछि सर्लाही 3को चुनावको प्रतिस्पर्धा रोचक बन्ने देखिएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 3 मा हरिवन, बागमती, चक्रघट्टा, हरिपुर, बरथवा, कपिलासी नगरपालिका साथै बाँसबारिया गाउँपालिका रहेका छन्। हरिवन, बागमती, चक्रघट्टाका सबै ओडाहरू यो निर्वाचन क्षेत्रमा पर्दा हरिपुरको 1 नम्बर ओडा मात्र पर्छ।
बरथवाको 5, 6, 7, 8, 9, 10, 11, 12 र 16, 17, 18 गरी 11वटा वडा यही क्षेत्रमा पर्छन्। कपिलासी नगरपालिकाका 3, 4, 5, 6, बसबरियाका 4, 5, 6 नम्बर पनि सर्लाही 3 मा पर्छन्। क्षेत्र नम्बर 3 मा 1,34,412 मतदाताका लागि 76 मतदान स्थल र 159 केन्द्र स्थापना गरिएको छ। मिटर ब्याज पीडितको समस्या समाधान गर्ने बाचासहित नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार नारायण काजी श्रेष्ठ गाउँ बस्ती पुगिरहेका छन्। 2064को पहिलो संविधान सभामा मनोनित सदस्य रहेका उनी 2070को दोस्रो संविधान सभा निर्वाचनमा मकवानपुर 3 मा एमालेका सुभाष चन्द्र ठकुरीसँग पराजित हुन पुगे। 2074को चुनावमा श्रेष्ठ गृह जिल्ला गोर्खा 2बाट डाक्टर बाबुराम भट्टराईसँग पराजित भए। 2076मा राष्ट्रिय सभा सदस्य बनेर संसद प्रवेश गरेका श्रेष्ठले उपप्रधान तथा गृह, भौतिक पूर्वाधार र परराष्ट्र मन्त्रालय सम्हाले। जुन बेला श्रेष्ठले तत्कालीन प्रधानमन्त्री प्रचण्डसँग मिलेर भ्रष्टाचार नियन्त्रण गर्न केही महत्त्वपूर्ण कदम समेत चालेका थिए। सर्लाहीका चारवटै निर्वाचन क्षेत्रमा वर्षौंदेखि व्याप्त रहेको मिटर ब्याजको समस्या आफूले धेरै हदसम्म समाधान गरेको बताउँदै आएका छन्। आफूले चुनाव जिते बाँकी रहेका समस्या समाधान गर्ने र सहुलियतपूर्ण ब्याज दरमा ऋण पाउने वित्तीय संस्था गाउँ गाउँमा स्थापना गर्ने प्रतिबद्धता गरेका छन्।
किसानलाई ठोस रूपमा सिँचाइको व्यवस्थापन गर्ने, उखु किसानहरूको समस्या स्थायी रूपले समाधान गर्ने, अन्य किसानहरूको सिँचाइको अतिरिक्त मल खादको अभाव हुने गरेर टाइममै मल उपलब्ध गराउने, कृषि सामग्रीहरू उपलब्ध गराउने र किसानहरूको चाहिँ यो अन्नको होइन चाहिँ न्यूनतम मूल्य निर्धारण उचित ढङ्गले गर्न लगाउने र चाहिँ उनीहरूलाई बजार व्यवस्थापन पनि गरिदिने, यो सबै कामको निम्ति मैले सम्पूर्ण रूपमा प्रयत्न गर्नेछु।
संविधान सभा निर्वाचन 2070मा यो क्षेत्रमा हरि उप्रेतीले एमालेबाट चुनाव जितेका थिए। 2074को निर्वाचनमा माओवादीका रामेश्वर राय यादव निर्वाचित भएका थिए भने प्रतिनिधि सभा निर्वाचन 2079मा सर्लाही 3बाट एमालेकै हरि उप्रेती विजयी भएका थिए। त्यो प्रतिनिधि सभाले पूर्ण कार्यकाल काम गर्न नसके पनि उप्रेती भने त्यस्ता भाग्यमानी सांसद हुन् जो दुई कार्यकाल मन्त्री हुन पाए। यिनै उप्रेती यसपालि पनि सर्लाही क्षेत्र नम्बर 3 मा उम्मेद्वार छन्। गत निर्वाचनमा कंग्रेस, माओवादी, लोसपाको गठबन्धनलाई पराजित गरेका तत्कालीन एमाले जसपा गठबन्धनका उम्मेद्वार उप्रेती अहिले पनि जित्ने दावी गर्छन्।
मैले यो सुरुवात गरेको आन्दोलन, सुरुवात गरेको क्रान्ति जनताको निम्ति, जनताको विकासको निम्ति, जनताको शिर उठाउनको निम्ति, जनतालाई सुखी बनाउनको निम्ति गरेको जुन आन्दोलन छ त्यसलाई पूर्ण गर्नको निम्ति मेरो निरन्तरता जरुरी छ। जनतालाई सेवा दिनको निम्ति, जनताप्रतिको स्नेहलाई निरन्तरता दिनको निम्ति मेरो उम्मेदवारी जरुरी छ भन्ने म ठान्दछु।
सबै दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा रहेको भन्दै उप्रेतीले आफ्नो जित सुनिश्चित भएको दावी गरे। यस्तै 2079मा सर्लाही 3मा माओवादीबाट उम्मेद्वार बनेका नरेन्द्र शाह रासपाबाट उम्मेद्वार बनेपछि श्रेष्ठ दबावमा देखिन्छन्। माओवादीको मताधार भएको सर्लाही 3 आइपुगेका श्रेष्ठलाई अहिले पूर्व कार्यकर्ता नरेन्द्र नै टाउको दुखाइ बनेको देखिन्छ। अहिले रासपाका नरेन्द्र शाह 2070 सालमा स्वतन्त्रबाट संविधान सभामा मनोनित भएका थिए र 2074 र 2079 सालमा भने पराजित भएका थिए। रासपाले मधेसी समुदायका बालन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि मधेस तरङ्गित छ। युवा पंक्ति रासपाप्रति आकर्षित देखिँदा पुराना र मधेसवादी दलका उम्मेद्वार दबावमा देखिन्छन्। रासपा उम्मेद्वार नरेन्द्र शाह जनताको समस्या, सपना र भविष्यको नारा दिएर चुनावी मैदानमा छन्।
म यहाँको स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि म यहाँका समस्याहरू र त्यसका समाधानहरू के के छन् सबै कुराहरू म एकदम नजिकबाट अँगालेको छु, मैले बुझेको छु। यो सबै समस्याहरूको समाधान गर्नको लागि, विकास गर्नको लागि, अन्यायमा परेकाहरूलाई न्याय दिलाउनको लागि, यो भ्रष्टाचारहरू गरेका व्यक्तिहरूलाई तलाउनको लागि, रोजगारका अवसरहरू सिर्जना गर्नको लागि मेरो उम्मेदवारी परेको।
यता कंग्रेस उम्मेद्वार विनोद खनाल पनि चुनाव जित्नेमा आफू ढुक्क रहेको बताउँछन्। सर्लाही 4मा सभापति गगन थापा उम्मेद्वार बनेकाले 3 नम्बरमा त्यसको प्रभाव देखिने उनको बुझाइ छ। सभापति थापा मधेस झरेपछि कंग्रेसको पक्षमा जबरजस्त माहौल बनेको भन्दै सर्लाहीका चारैजना उम्मेद्वार विजयी हुने खनालले दावी गरे।
सर्वप्रथम त मेरो काम, मेरो क्रियाकलाप, मेरो व्यवहार देखेर जुन पार्टीले उम्मेदवारी दियो, त्यस कारणले म नेपाली काङ्ग्रेसको सरकार बनाउन, गगन थापाको नेतृत्वको सरकार बन्नको लागि जुन प्रतिनिधि सभा निर्वाचन जित्नुपर्ने हुन्छ, त्यो प्रतिनिधि सभा निर्वाचनमा मलाई प्रस्तुत गरेको छ। त्यस कारणले पनि म उम्मेदवार हुँ।
सर्लाही 3मा 2079 को निर्वाचनमा एमालेका हरिप्रसाद उप्रेती 32,938 मत ल्याई विजयी भएका थिए भने तत्कालीन माओवादी केन्द्रका नरेन्द्र शाह 32,168 मत ल्याएर दोस्रो भएका थिए। 2079मा समानुपातिकतर्फ माओवादीले 15,471, एमाले 15,006, जसपाले 12,079, कंग्रेसले 9,979, रासपाले 6,962, जनमतको 6,131, तत्कालीन एकीकृत समाजवादीले 2,655 मत ल्याएका थिए। नेकपासँग विगतको समानुपातिक मत 18,126 देखिए पनि श्रेष्ठ, उप्रेती र खनाललाई रासपा उम्मेद्वार शाहको व्यक्तिगत र बालेनको प्रभाव रोक्न भने त्यति सजिलो छैन। श्रेष्ठले सर्लाही 3मा आफ्नो पक्षमा अझै माहौल बढाउन सक्छन् या सक्दैनन्, निर्वाचनको नतिजा त्यसैले तय गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
खस सभ्यताको जननीका रूपमा परिचित जुम्लामा चुनावी रौनक बढेको छ। आसन्न फागुन 21 को चुनावका लागि 10 जनाको उम्मेदवारी परेको जुम्लामा घरदैलो, सभा गोष्ठी र प्रचार प्रसारले तीव्रता पाएको छ। जुम्लामा विशेष गरी राप्रपाका ज्ञानबहादुर शाही र नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारीबीच कडा टक्कर हुने विश्लेषण भइरहेको छ। एमाले, कंग्रेस र रासपाले पनि बलियो दावेदारी प्रस्तुत गरेका छन्। एक रिपोर्ट।
जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाही ज्ञानेन्द्र रक्षात्मक बन्दा नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी विरासत बेउताउने रणनीतिमा हुनेछन्। काङ्ग्रेसका दिपबहादुर शाही र एमालेका शान्तिलाल महत पनि चुनावी नतिजा आफ्नो पक्षमा पार्ने ध्याउन्नमा छन्। घन्टी चुनाव चिन्हकी विनिता कठायत परम्परागत राजनैतिक दलको विरासत ढाल्ने योजनामा हुँदा जुम्लाको चुनावी माहौल रोचक देखिएको छ। तत्कालीन माओवादी, एमाले र काङ्ग्रेसको दबदबा रहेको जुम्लामा 2079को चुनावमा राप्रपाका ज्ञानेन्द्रले सबैलाई छक्क पार्ने गरी बाजी मारेपछि यो निर्वाचन क्षेत्रको चर्चा वात्तै बढेको थियो। परम्परागत राजनीतिको किल्लामा साङ्गठनिक प्रतिकूलतामा पनि सांसद बनेका शाहीलाई यसपटक जित निकाल्न गाह्रो रहेको विश्लेषण पनि भइरहेका छन्। सुरुमा अघिल्लो निर्वाचनको परिणामबारे चर्चा गरौँ। अघिल्लो निर्वाचनको परिणाम कस्तो? 2079 मङ्सिर 4मा भएको आमचुनावमा काङ्ग्रेस तत्कालीन माओवादी र एमालेलाई छक्क पार्दै राप्रपाबाट ज्ञानेन्द्र शाहीले बाजी मारेका थिए। 22,819 मतका साथ ज्ञानेन्द्र विजयी हुँदा तत्कालीन नेकपा माओवादीकी गोमा गौतम कुँवर 11,959 मतका साथ दोस्रो भएकी थिइन्। एमालेका रतननाथ योगीले 6,528 मत पाउँदा नेमकिपाका दिल्ली प्रसाद काफ्लेले 955 र स्वतन्त्र लडेका डाक्टर कलबहादुर रोकाईले 545 मत प्राप्त गरेका थिए। समानुपातिक मतको हिसाब गर्ने हो भने अघिल्लो निर्वाचनमा एमाले पहिलो भएको थियो। एमाले 10,548 मत पाउँदा काङ्ग्रेसले 10,476 मत, तत्कालीन माओवादीको 8,960, राप्रपाको 5,796, तत्कालीन नेकपा यसको 2,648 र नेमकिपाको 2,048 रहेको छ। फागुन 21 को चुनावका उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारी, नेपाली काङ्ग्रेसबाट दिपबहादुर शाही, नेकपा एमालेबाट शान्तिलाल महत, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानबहादुर शाही, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विनिता कठायत, नेमकिपाबाट बिर्सबहादुर राउत, प्रलोपाबाट मनऋषि धिताल, नेपाल जनता पार्टीबाट रनिल विक्रम शाही, नेकपा माओवादीबाट बिर्खबहादुर शाही र स्वतन्त्रबाट भक्तबहादुर राउल। अघिल्लो निर्वाचनमा जस्तै यसपटक जुम्लामा ज्ञानेन्द्र भर्सेस नरेश हुने अवस्था देखिएको चर्चा चलिरहेको छ। साङ्गठनिक र राजनीतिक सङ्घर्षले भरिएका नरेश र भ्रष्टाचार र बेथितिबारे चर्को बोलेर लोकप्रिय बनेका ज्ञानेन्द्र दुवैका लागि यो चुनाव विशेष मानिन्छ। भण्डारी 2064 र शाही 2079मा सांसद बनिसकेकाले जुम्लेली जनताको रोजाइमा को पर्ला भन्ने चासो उत्तिकै छ। तर दुवै नेता जित सुनिश्चित रहेको दावी गरिरहेका छन्।
यो अहिलेको लडाईँ सिर्फ कुनै उम्मेदार उम्मेदार बीचको लडाईँ होइन, यो जुम्लाको भाग्य र भविष्यको लडाईँ हो। यो सिङ्गो कर्णालीको आवाजको लडाईँ हो, कर्णालीको भाग्य निर्धारण गर्ने लडाईँ हो। जुम्लाका स्याउ, आरु, ओखर जस्ता जडीबुटी जस्ता कृषिजन्य पदार्थहरू अन्तर्राष्ट्रिय बजारीकरण गर्ने वा नगर्नेको लडाईँ हो, भ्रष्टाचार गर्ने या भ्रष्टाचारका विरुद्धमा उभिनेको लडाईँ हो। त्यो भावनाले तपाईँहरूको एक मतको फैसलाले।
ल टुडी खेलमा गरौँ न त, जुम्लाको ओपन डिबेट गरौँ क्या, बन्द कोठाभित्र पनि नगरौँ। जनतालाई साँची राखेर, शहीद परिवारलाई साँची राखेर, जनआन्दोलन जनयुद्ध घाइतेहरूलाई साँची राखेर, तपाईँ जर्नलिस्ट साथीहरूलाई चाहिँ तपाईँ साँची राखेर यो देशको जुम्लाको सबभन्दा चाहिँ विपन्न मानिसहरूलाई, सबभन्दा चाहिँ तपाईँ हाई इन्टेलेक्चुअल मान्छेहरूलाई चाहिँ प्रशासकहरूलाई, हाम्रो जिल्लाको पोलिटिसियनहरूलाई सबैलाई राखेर डिबेट गरौँ। जुम्लाका निम्ति कसले कति योगदान गरेको छ, फ्याक्ट चाहिँ छलफल गरौँ न त।
साई र भण्डारीका अलावा राजसपाकी विनिता कठायतले पनि जित निकाल्ने दावी गरिरहेकी छन्। देशभरि आएको परिवर्तनको बाढीले आफू जित्नेमा ढुक्क रहेको सार्वजनिक रूपमा उनले अभिव्यक्ति दिने गरेकी छिन्।
विनिता त 2.5 वर्ष सदनमा हुँदाखेरि यहाँ घोटाला गरी फलानु ठेकादारसँग सट्टापट्टा गरी भनेर कसैले मलाई भनिदियोस्, म पनि राजनीति छोड्न तयार छु। हामी त्यति इमान बोकेर आएका छौँ। समय छैन अब भ्रष्टाचार गर्ने, हामीसँग समय छैन हामीसँग झुट बोल्ने। इमानका साथ राजनीति गरेका छौँ। यो कनका सुन्दरी माई साथी छन्, इमानका साथ हामीले राजनीति गरेका छौँ। त्यही भएको हुनाले यहाँ भएका सम्पूर्ण जेनजी भाइ बहिनीहरू, यहाँ भएका युवाहरू, यहाँ भएका बा आमा दिदी बहिनीहरू सबैजनालाई मेरो आग्रह छ, यो चोटि सिजाली होइन, बजारी होइन, यो चोटि चुम्ली भएर सोचिदिनुहोस्, यो चोटि कर्णालीका मान्ठा भइकन सोचिदियो।
उता विघटित प्रतिनिधि सभाका शीर्ष दुई दल काङ्ग्रेसका दिपबहादुर साई र एमालेका शान्तिलाल महतको पनि उत्तिकै दावेदारी रहेको छ। साङ्गठनिक रूपमा मजबुत रहेका यी दुई उम्मेद्वारलाई मतदाताले कतिको विश्वास गर्छन् भन्ने कुरामा निर्भर हुनेछ। जुम्लामा कति छन् मतदाता? निर्वाचन आयोगका अनुसार 71,739 मतदाता रहेको जुम्लामा 34,280 महिला र 37,459 पुरुष मतदाता रहेका छन्। यहाँ 83 मतदान स्थल रहँदा 108 मतदान केन्द्र रहेका छन्। अघिल्ला निर्वाचनको परिणाम कस्तो? 2048देखि 2079को चुनावको नतिजा हेर्दा तत्कालीन नेकपा माओवादीले 3 पटक, नेपाली काङ्ग्रेसले 2 पटक बाजी मार्दा नेमकिपा र एमाले समान एक एक पटक जित्न सफल भएका छन्। 2048मा नेमकिपाका दिल्ली बहादुर महत, 2051मा काङ्ग्रेसका भक्तबहादुर रोकाया, 2056मा एमालेका देवीलाल थापा, 2064मा तत्कालीन माओवादीका नरेश भण्डारी, 2070मा काङ्ग्रेसका ललित जङसाई, 2074मा तत्कालीन माओवादीका गजेन्द्र बहादुर महत र 2079मा राप्रपाका ज्ञानबहादुर साईले जित हासिल गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 मा मतदाताहरूले नो भोटिङ अभियान सुरु गरेका छन्। जनताका मागमा नेताहरू प्रतिबद्ध नबनेको भन्दै मतदाताले आसन्न चुनावमा मतदान नगर्ने भन्दै अभियान नै चलाउन थालेका छन्। मतदाताले नै प्रमुख समस्यालाई मागको रूपमा राख्दै उनीहरूले निर्वाचन क्षेत्रका विभिन्न ठाउँमा ब्यानर झुन्ड्याएर नो भोट अभियान चलाएका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि मुलुकका लागि नयाँ नेतृत्व चयन गर्न भन्दै युवामा उत्साह बढेको छ। तर सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 को एक गाउँका मतदाताहरू भोटिङ नगर्ने अडानमा छन्। यस क्षेत्रको हनुमाननगर कंकालिनी नगरपालिका 14 डलवा टोलका मतदाताहरूले नो भोटिङ अभियान चलाएका छन्। टोलका विभिन्न ठाउँ र मुख्य सडकमा ब्यानर झुन्डाउँदै उनीहरूले नो भोटको अभियान चलाएका हुन्। मतदाताको समस्याहरू नेताहरू संवेदनशील नबनेको आरोपसहित उनीहरूले नो भोट अभियान चलाएर आफ्ना माग उठाइरहेका छन्। कोशी तटबन्ध निर्माणले 2020 सालमा बस्ती विस्थापित भएपछि बसोबास गर्दै आएको ठाउँको लाल पूर्जा हालसम्म प्राप्त गर्न नसकेको उनीहरूको गुनासो छ। तटबन्धको छेउमा बसोबास गर्दै आएकोले बाढीको जोखिम पनि उच्च रहने गरेको हुँदा तटबन्ध मर्मतको माग पनि उनीहरूले राखेका छन्।
नो भोटिङ यसैको लागि हाम्रो गाउँ डलबा 2020 सालमा कोशी कटान भई त्यो तटबन्ध पुनर्निर्माण भएको छैन। अर्को हाम्रो जग्गा जुन छ डलबाको त्यो अहिलेसम्म नाप नक्सा भएको छैन, समस्या नम्बर 2। तेस्रो, हाम्रो गाउँ बिहार सरकारको पुनर्वासमा रहेकोले त्यसको नाप नक्सा गराई घर मुलीलाई लाल पूर्जा दिने।
लालपुर समस्या छ यहाँको, हाम्रो पुनर्वास समस्या या कि कोशी पीडित समस्या, त्यो समस्या समाधानको लागि हामी यो बोर्ड लगाएको हो।
के छ माग तपाईँहरूको?
हाम्रो यो जमिन यो पुनर्वासको हामीलाई त्यो लाल पूर्जा हुनु पर्यो। या यो जुन बाँध कटेको छ नि पहिला 2020 सालमा, त्यो बाँधको हामीलाई मर्मत चाहियो। यहाँदेखि कुसादेखि डलबा 14 नम्बरसम्म।
स्थानीयका अनुसार 700 बिघा क्षेत्रमा फैलिएको सो बस्ती अझै पनि लाल पूर्जाविहीन रहेकोले समस्या बल्झिँदै आएको छ। 2020 सालदेखि लाल पूर्जाविहीन जग्गामा बस्दै आएका उनीहरूलाई संविधानले पनि आवासविहीनताको कल्पना गरेको छैन। राज्यले चाहेमा नागरिकलाई आवासको सुविधा सहित जमिनको समुचित वितरण गर्नुपर्ने हुन्छ। लाल पूर्जा नभएकोले व्यापार व्यवसायका लागि ऋणदेखि कुनै पनि काम गर्नबाट स्थानीय वञ्चित भइरहेका छन्।
जस्तै हामीहरू ब्याङ्कबाट लोन लिँदाखेरि त्योमा समस्या आउँदै रहेछ होइन। अनि कृषि मिटरको लागि पनि समस्या आउँछ। मिटर लिनको लागि धरौटी राख्नुपर्छ होइन। हामीहरूको यो जति यो हामीहरू पोस्टरमा टाँसेछु यसको व्यवस्था गरिदिनु पर्यो होइन। यता सरहरूले भनिरहेको कुरा गरिदिनु पर्यो।
हमरो आरके डलबामे लगभग 700 बीघा जगह छै। ओ जगहके लाल पुर्जा नहि छै, कोनो प्रमाण नहि छै। पुरना प्रमाण छै 2020 सालसँ पहिनेके, ओहि प्रमाणसँ कोनो काम नहि भए रहल छै। आ एहिठिना जे छै से वोटिंग आओर जे छै से ओहि लए कऽ अवरुद्ध छै। लगभग 1000 वोटर छै, तऽ ओहि लए कऽ समस्या हमरो आरके बहुत भए गेल छै। आब आइ करबै काल्हि करबै, सब नेता सब थाकि गेलैए, कहै छै भए जेतै भए जेतै, सब झूठे बाजै छै, की बाजै छै थाहे नहि भेटै छै। ताहि लए कऽ जे छै से हमरा अहाँके रिक्वेस्ट यऽ, कमतीमे ई पहल कए दियौ।
चुनावको मुखमा नेताहरूले अनेक बाचा गर्ने गरे पनि व्यवहारमा कसैले पनि समस्या समाधान गर्न ध्यान नदिँदा मतदाता आक्रोशित मात्रै बनेका छैनन्, नो भोटको अभियान नै चलाउन बाध्य बनेका छन्। संविधानले नै आवासको सुविधाबाट नागरिकलाई वञ्चित गर्न पाइँदैन भने पनि लाल पूर्जा विहीन बनेका नागरिकलाई कसले जग्गाको स्वामित्व दिलाउन सघाउला, यो चुनावको सम्मुखमा प्रमुख विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र गण्डकीले औषधि खरिद प्रक्रियामा अनियमितता गरेको भन्दै उजुरी परेको छ। आपूर्तिकर्ता व्यवसायीहरूले खरिद प्रक्रिया मिचेर टेन्डर अगाडि बढाएको भन्दै व्यवसायीले स्वार्थबाजी नै गरी आशय पत्र निकालिएको भन्दै उजुरी दिएका हुन्। एक रिपोर्ट।
गण्डकी प्रदेश सरकार मातहतका अस्पतालका लागि औषधि खरिद गर्ने प्रक्रिया अन्तर्गत प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले गत मङ्सिर 14 गते सूचना प्रकाशन गरेको थियो। 31 प्रकारका औषधि खरिदका लागि केन्द्रले 5 करोडको एस्टिमेटको टेन्डर निकालेको थियो, जस अन्तर्गत कतिपय कम्पनीले आवेदन दिए पनि टेन्डर प्रक्रियामा सहभागी नै गराइएन। आवेदन दिएका 5वटा कम्पनीको निवेदनलाई सदर गरियो। सदर कम्पनी मध्ये पनि क्यान्डेला मेडिकन्सर्नलाई अयोग्य ठहर गर्दै गोप्य छनौट प्रक्रियामा जानबाट रोकियो। यसरी जनस्वास्थ्यमा प्रत्यक्ष सरकार राख्ने औषधि खरिदमा नीतिगत अनियमितता गरी स्वार्थ केन्द्रित काम गरेको टेन्डर प्रक्रियामा सहभागी हुन नपाएका कम्पनी सञ्चालकहरूको आरोप छ।
झन्डै 5 करोड बराबरको टेन्डर थियो। त्यसमा 30-31वटा आइटम जतिको तपाईँको आइटमहरू टेन्डरमा माग गरिएको थियो। त्यो टेन्डर हामीले चाहिँ प्याकेजमा निकाल्यौँ। हामीले चाहिँ उहाँहरूलाई निवेदन पठाइयो, यो टेन्डर आइटम वाइज गरिदिनुहोस्। हामीले चाहिँ यसरी प्याकेजमा गर्दाखेरि अब कागजपत्रहरू विभिन्न किसिमको माग गरिएको थियो, आइटम वाइज गरिदिनुहोस् भनेर भन्दा उहाँहरूले गरिदिनु भएन र हामीले टेन्डर हाल्नै पाइएन, टेन्डरबाट वञ्चित भइयो।
सप्लायरको मिलिमतमा उहाँहरूले यो टेन्डर आह्वान गर्नुभयो। हामीले खबरदारी गर्दा गर्दै पनि उहाँहरूले चाहिँ फेरि यसलाई पेलेरै अहिले नयाँ किसिमले अगाडि बढ्नु भएको छ, आशयपत्र निकाल्नु भएको छ होइन। यो कुरा हामीले अहिले होइन, प्रिबिडिङ हुँदादेखि भनेका छौँ। त्यसको हामीले पत्रहरू पठाएका छौँ, तपाईँहरूलाई त्यो पत्र पनि उपलब्ध गराउँला। त्यो कारणले गर्दाखेरि हामी यहाँबाट पीडित भएर पेलिएको भएर अहिले मात्रै होइन।
टेन्डर प्रक्रियामै समावेश हुन नपाएका तथा समावेश भएका केही कम्पनीले आपूर्ति व्यवस्थापन केन्द्रको कार्यालयमा पत्र मार्फत नै टेन्डर प्रक्रिया सच्याउन र आफूलाई प्रक्रियाबाट निकालियो भन्दै पत्र मार्फत खबरदारी गरेका थिए। टेन्डरको मुचुल्काका नाममा समावेश भएको क्यान्डेला मेडिकन्सर्नले टेन्डर प्रक्रियाको क्रममा परेका उजुरी उप छानबिन नभएको भन्दै पत्र लेख्दै सूचना समेत माग गरेको थियो। तर यसैबीच केन्द्रले माघ 14 गते सूचना प्रकाशन गर्यो, जसमा 4,84,54,400मा मेडिकल इन्टरनेसनल प्राइभेट लिमिटेडलाई स्वीकृत गर्ने आशयको सूचना जारी भएको छ। यता अन्य औषधि सप्लायर्स भने आशयभन्दा निकै कम टेन्डरमा सहभागी हुँदा पनि आफ्नो सप्लायर्सलाई नदिई अर्को सप्लायर्सको नाममा आशय आउनुले अनियमितता र भ्रष्टाचार भएको आरोप लगाउँछन्।
यो चाहिँ नीतिगत भ्रष्टाचार हो, यो एउटा लुपहोल पनि हो। बुझ्नुभयो नि, एउटा खरिद ऐनमा भएको चाहिँ लुपहोललाई चाहिँ यो बिचौलियाहरूले ढ्वाङ पारी पारी चाहिँ राज्यको चाहिँ अर्बौं हिनामिना गरेका छन्। स्वास्थ्य बिमा किन फेलियर खान गयो भने यस्तै बजेट चुहावट हुने र जस्तो हामीले चाहिँ अहिले चाहिँ 2 करोडमा हालेका थियौँ, लगभग अब हाम्रो व्यापारीको 15-20% जोडेर नाफा ढुवानी जोडेर हाल्दाखेरि 2.5-3 करोड जतिमा हालेका थियौँ।
यो चाहिँ सरासर चाहिँ 5 करोड उहाँहरूको इस्टिमेट रेट रहेछ। त्यो पनि कसरी लिकेज भयो मलाई थाहा छैन।
सरकारी निकायले कुनै पनि वस्तु तथा सेवा खरिद गर्दा खरिद ऐनको पालना गर्नुपर्ने हो, तर केन्द्रले खरिद ऐनमा टेकेर टेन्डर आह्वान गरे पनि सप्लायर्स छनौटमा मनमानी गर्दै खरिद प्रक्रिया अगाडि बढाएको आरोप छ। यही विषयमा प्रश्न गर्दा प्रादेशिक स्वास्थ्य आपूर्ति केन्द्रका महानिर्देशक डाक्टर रेखा पौडेल भने क्यामेरामा बोल्न चाहिनन्। केन्द्रका सूचना अधिकारी ऋषिराम सुवेदीले भने आशय सार्वजनिक हुनु अन्तिम निर्णय नभएको र उजुरी उप अनुसन्धान अगाडि बढाइने र अन्तिम निर्णय लिइने बताउँछन्।
उहाँहरूको निवेदन चाहिँ परेको छ। हामीले आशय पत्रको लागि 14 गते सूचना गरेका छौँ। कानुनअनुसार उहाँहरूले चाहिँ दिने टाइम भनेको 7 दिनको समय हुन्छ। 7 दिनपछि हामीले 7 दिनभित्रमा आशय निवेदन आयो भने, उहाँहरूको निवेदन आयो भने अनि त्यसपछि हामीले निवेदन उप छानबिन गर्छौँ।
सप्लायर्सहरूले टेन्डर प्रक्रिया सुरु भएदेखि नै प्रक्रिया गलत भएको भन्दै स्वास्थ्य मन्त्रीदेखि सम्बन्धित निकाय सबैलाई ध्यानाकर्षण गराएका थिए। तर त्यसका बावजुद पनि खबरदारीलाई बेवास्ता गर्दै आशय सार्वजनिक हुनुले दालमा केही कालो छ भन्ने शङ्का उत्पन्न गराएको छ। यता सुरुवातीदेखि नै खबरदारी गर्दा समेत बेवास्ता गरेको केन्द्रले अहिले भने अनुसन्धान गर्छौं भन्नु आफैमा हास्यास्पद देखिन्छ। दूरदराजका ग्रामीण क्षेत्रहरूमा समयमै पुर्याउनु पर्ने औषधिमा समेत राज्यको निकायबाट यतिसम्मको खेलवाड हुनु चिन्ताको विषय हो। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men's shampoo. All new Clear Men.
आगामी बिहिबारदेखि धुलीखेलमा सुरु हुने तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिता 2082 को तयारी पूरा भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा आगामी बिहिबारदेखि 2 दिनसम्म विश्वविद्यालय खेलकुद प्रतियोगिता धुलीखेलमा हुँदैछ। विश्वविद्यालयबाट अध्ययनरत 29 वर्ष मुनिका विद्यार्थीलाई लक्षित गरी उक्त प्रतियोगिता आयोजना गरिँदैछ। उक्त प्रतियोगिता धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको खेल मैदानमा हुनेछ। राखेपले मंगलबार पुतली सडकमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। काठमाडौँ विश्वविद्यालय र नेपाल इन्टरनेसनल प्रालीको सह आयोजनामा हुने विश्वविद्यालय खेलकुद प्रतियोगितामा 9वटा विश्वविद्यालयका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। सह आयोजक नेपाल इन्टरनेसनलले उक्त पत्रकार सम्मेलन प्रतियोगिताको प्रायोजक KIES education कन्सल्टेन्सीसँग प्रायोजन सम्बन्धी सम्झौता पनि गरेको छ। अब वेदर अपडेट। अब न्युज 8का अन्त्यमा पुनः हेडलाइन्स। तोकिएको समयमै निर्वाचन हुनेमा शङ्का, सकेसम्म चुनाव सार्ने पक्षमा पुराना दलहरू, सरकार पनि दुई चरणको चुनावमा जाने पक्षमा उभिँदा सङ्कटको खतरा।
त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ।
निर्वाचनमा नतिजा उन्मुख बन्दा पुराना दलहरू तालमेल गर्ने प्रयासमा जेएनजी आन्दोलनपछिको राजनीति नयाँ मोडमा पुग्दा देखिएन सहजता, तालमेलको सम्भावना भने अत्यन्तै जोखिमपूर्ण। 36 उम्मेद्वार रहेको रूपन्देही 3 को सहरी क्षेत्रमा चुनावी रौनक, गाउँका मतदातालाई अझै लागेन चुनाव, मजदुरदेखि सुकुम्बासी विकासदेखि कामको प्रतीक्षामा।
एकचोटि चाहिँ हामीले सोचिएछ, अब किन भन्दा पुरानो बुढाहरूलाई हामीले धेरै है बुवाहरूको पालादेखि नै हो।
सर्लाही 3मा हेभीवेट उम्मेद्वारहरू निर्वाचन आफ्नो पक्षमा पार्ने दाउमा पुग्न थाले। मतदाताको घरमै नारायण काजीदेखि हरिलाई साख जोगाउने चुनौती, रासपादेखि अन्य उम्मेद्वार काउन्टर दिँदै।
किसानलाई ठोस रूपमा सिँचाइको व्यवस्थापन गर्ने, उखु किसानको समस्या स्थायी रूपमा समाधान गर्ने।
र सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताले थाले नो भोटको अभियान, बाचा गर्ने तर पुरा नगर्ने नेताका शैलीलाई खुला चुनौती, समाधानको उपायसहित पुगे मत निश्चित।
हाम्रो पुनर्वास समस्या या कि कोशी पीडित समस्या, त्यो समस्या समाधानको लागि हामी यो बोर्ड लगाएको हौँ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।